प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। एमालेको अडानले सुदूरपश्चिम प्रदेशसभाको बैठक सर्‍यो। गण्डकीका मुख्यमन्त्रीले आइतबार विश्वासको मत लिने। बागमती सरकारले लक्ष्यअनुसार राजस्व उठाउन सकेन। संघको सशर्त अनुदान कटौतीपछि बजेट घट्ने। सोलुखुम्बुमा दैनिक 100 रोपनी जंगलमा डढेलो फैलिँदै थुलुङदूधकोशी र नेचासल्यानका 20 घर जलेर नष्ट। र लुम्बिनीका 11 जिल्लामा हात्तीपाइले रोग उन्मूलन भइसक्दा पनि कपिलवस्तुमा संक्रमित घटेनन्, हेलचेक्र्याँइले जोखिम बढ्दो। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक धादिङको किन्ताङ खोलामा 3 दशकको प्रयासमा बेली ब्रिज निर्माण लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। काठमाडौँ महानगरपालिकाले घर बहाल करको अनुगमन सुरु गरेको छ। महानगरपालिकाको राजस्व विभागले पसल तथा कम्प्लेक्सहरूमा घर बहाल कर र महानगरलाई तिर्नुपर्ने कर तिरे नतिरेको बारे अनुगमन थालेको हो। बागमती प्रदेशका वन तथा वातावरण मन्त्री केशव पोखरेलले 78 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै मन्त्री पोखरेलले मन्त्रालयले आगामी दिनमा कार्य सम्पादन गर्ने 78 बुँदे भावी योजना तथा प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको हो। उहाँले वन क्षेत्रमा नीतिगत सुधार तथा कानुन निर्माण, वन प्रशासन सुधार, वन संरक्षण तथा व्यवस्थापनका क्षेत्रमा मन्त्रालयले काम गर्ने जानकारी दिनुभयो। डढेलो प्रतिकार्यमा सम्भावित दुर्घटनाबाट हुने घाइतेको उपचार एवं राहतका लागि दुर्घटना बीमा गरिने पनि मन्त्री पोखरेलको प्रतिबद्धता पत्रमा उल्लेख गरिएको छ। तुवालोले ढाकेपछि सङ्खुवासभाको तुमलिङटार विमानस्थलमा 12 दिनदेखि उडान बन्द छ। तुमलिङटारमा हवाई उडान गर्न कम्तीमा 5 किलोमिटर भिजिबिलिटी हुनुपर्छ। वैशाख 10 गते यता बाक्लो तुवालोले विमानस्थल वरपरका डाँडा काँडा ढाकेपछि हवाई सेवा अवरुद्ध भएको हो। उडान नभएपछि दैनिक 65 भन्दा बढी यात्रु अलपत्र पर्ने गरेका छन्। लामो समयदेखि उडान नभएपछि अधिकांश यात्रु सडक मार्गबाट गन्तव्यमा पुग्ने गरेका छन् भने कोही विमानस्थल खुल्ने दिन पर्खेर बसेका छन्। औद्योगिक सुरक्षाका सवालमा उद्योगीहरू सचेत नहुँदा बारा पर्साका उद्योगहरूमा वर्षेनी करोडौं रुपियाँको धनमाल क्षति हुने गरेको छ। सशस्त्र प्रहरी सीमा सुरक्षा बलले बाराको सिमरामा शुक्रबार आयोजना गरेको औद्योगिक बहुप्रकोपीय जोखिम न्यूनीकरण पूर्व तयारी र प्रतिकार्य सम्बन्धी अभिमुखीकरणका सहभागी उद्योगीहरूले आगलागीको जोखिमबाट उद्योगलाई सुरक्षित राख्न ध्यान नदिँदा वर्षेनी करोडौं रुपियाँको धनमाल नष्ट हुने गरेको बताएका हुन्। बारा पर्सा औद्योगिक करिडोरमा झन्डै 800 उद्योग छन्, तर केहीले बाहेक कुनै पनि उद्योगले सुरक्षा अधिकृत र उपकरण राखेका छैनन्। वैशाख 23 देखि 29 गतेसम्म धनकुटामा हुने भीम नारायण श्रेष्ठ स्मृति फुटबल प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको छ। 5 लाख रुपियाँ पुरस्कार राशिको उक्त प्रतियोगिता धनकुटा सदरमुकामको तल्लो टुरी खेलमा सञ्चालन हुने आयोजकले जनाएको छ। खेलमा दुई विभागीयसँगै चार तारे फुटबल क्लब मोरङ, राष्ट्रिय जागृति club Itahari, Lumbini football club Butwal, Birtamod United, Salhes football club Siraha र आयोजक भीम नारायण स्मृति प्रतिष्ठान क्लब सहित 8 टोली सहभागी हुनेछन्। हामीसँग बाँकी नै छन्। धादिङको किन्ताङ खोलामा 3 दशकको प्रयासमा बेली ब्रिज निर्माण, झन्डै 40,000 नागरिक लाभान्वित। र सोलुखुम्बुमा दैनिक 100 रोपनी जंगलमा डढेलो फैलिँदै थुलुङदूधकोशी र नेचासल्यानका 20 घर जलेर नष्ट।
प्रदेश विशेष presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। गृह कार्य नपुगेको भन्दै सत्तारूढ नेकपा एमाले मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई विश्वासको मत दिन नमानेपछि अन्तिम समयमा शुक्रबार सुदूरपश्चिम प्रदेशसभाको बैठक स्थगित भएको छ।
मुख्यमन्त्री सोडारीले विश्वासको मत लिने प्रयोजनका लागि शुक्रबार अपराह्न 5 बजे प्रदेशसभा बैठक आह्वान भएकोमा एमालेको अडानले अन्तिम समयमा बैठक स्थगन भएको हो। मन्त्रालय भागबण्डा लगायत शक्ति सन्तुलनमा कुरा नमिल्दा एमाले विश्वासको मत दिन आनाकानी गरेको हो।
मिति सार्नुहोस्, समय छ, 3 गतेसम्म छ, एउटा अन्डरस्ट्यान्डिङ गरेर चाहिँ आपसमा बसेर परामर्श गरेर जान उचित हुन्छ। त्यो हतारोको चाहिँ यो निर्णयलाई चाहिँ त्यस कारणले उहाँहरूले अहिलेबाट ब्याक हुनुपर्छ र पछि चाहिँ अर्को बसेर चाहिँ हामी तयारी पश्चात चाहिँ नयाँ मितिमा हामी विश्वासको मत लिनका लागि चाहिँ अगाडि बढ्छौँ।
केन्द्रको निर्देशनमा मुख्यमन्त्री सोडारीले विश्वासको मत लिनका लागि शनिबार अपराह्न 5:30 बजे फेरि प्रदेशसभा बैठक बोलाउनु भएको छ। यता प्रमुख प्रतिपक्षी काङ्ग्रेस र नागरिक उन्मुक्तिको रेशम चौधरी पक्षले शनिबारको बैठकमा कडा रूपमा प्रस्तुत हुने निर्णय गरेको छ।
विश्वासको मत लिने सन्दर्भमा अहिलेका मुख्यमन्त्री असफल हुने दिशामा अगाडि बढेका छन् र त्यस कारणले उहाँले हाउस सार्ने कदम अगाडि बढाउँदै हुनुहुन्छ। त्यस कारणले नैतिक रूपमा तपाईँले क्वेसन गर्नुहुन्छ भने नैतिकताका हिसाबले राजीनामा दिनु पनि पर्ने हुन्छ।
यो असंवैधानिक सरकारमा हाम्रो पार्टीको सहभागिता रहनु हुँदैन भनेर जानकारी पनि गराइसकेका छौँ र औपचारिक रूपमा हाम्रो निर्णय पनि भइसकेको छ फिर्ता बोलाउने भनेर। हामीले अब अहिले भर्खरै मुख्यमन्त्रीको कार्यालयमा पत्र पनि पठाइसक्यौँ र प्रदेश प्रमुखको कार्यालयमा पनि पत्राचार गरिसकेका छौँ।
सत्ता गठबन्धनको ठूलो दल एमालेकै कारण विश्वासको मत लिन सकस भएपछि मुख्यमन्त्री सोडारीलाई मन्त्रालय लगायतका विषय टुङ्ग्याउन जटिल हुने देखिन्छ। गण्डकी प्रदेशसभा बैठक आइतबारका लागि बोलाइएको छ। बैठकमा मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत लिने कार्यसूची छ। मुख्यमन्त्रीले प्रदेशसभामा 23 गते विश्वासको मत लिने सम्बन्धी प्रस्ताव पेश गर्ने सूचना दिनुभएको सभामुख कृष्ण धितालले जानकारी दिनुभएको छ। अधिकारीले यसअघि नै विश्वासको मत लिने प्रयोजनका लागि प्रदेशसभा बैठक बोलाइएको थियो, तर उहाँ विरुद्ध सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेकोले प्रतिपक्षी दलहरू संसदमा उपस्थित भएका थिएनन्, जसका कारण कार्यसूची अघि बढेको थिएन। सर्वोच्चले अधिकारीको नियुक्तिलाई वैधानिकता दिएपछि उहाँले विश्वासको मत लिन लाग्नु भएको छ। संविधान अनुसार वैशाख 24 भित्र अधिकारीले विश्वासको मत लिइसक्नुपर्नेछ। बागमती प्रदेश सरकारले यस आर्थिक वर्षमा लक्ष्य अनुरूप राजस्व सङ्कलन गर्न सकेन। आर्थिक वर्षको 9 महिनामा 41.43% राजस्व सङ्कलन भएको छ। लक्ष्य अनुसार राजस्व उठाउन नसकेको प्रदेश सरकारलाई सङ्घीय सरकारले दिने सशर्त अनुदान रकम समेत घटाएको छ, जसका कारण आगामी आर्थिक वर्षको बागमती प्रदेश सरकारको बजेटको आकार घट्ने भएको छ।
बागमती प्रदेश सरकारले आर्थिक वर्ष २०८०-८१ मा 62 अर्ब 70 करोड 90 लाख 78 हजार रुपियाँको बजेट बनायो। बजेटकै आकार अनुसार राजस्व सङ्कलनको लक्ष्य राखिए पनि राजस्व सङ्कलन निराशाजनक हुँदा बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट घटाएर बनाउन मन्त्रालयहरूलाई बजेट सिलिङ पठाएको छ। यस आर्थिक वर्षको 9 महिनामा जम्मा 34% बजेट मात्रै खर्च भएको छ। सवारी साधन कर, घर जग्गा रजिस्ट्रेसन दस्तुर बापतको राजस्व र सङ्घीय सरकारले दिने अनुदान रकम घटेपछि आगामी बजेटका लागि मन्त्रालयहरूलाई सिलिङ घटाएर पठाइएको आर्थिक मामिला तथा योजना मन्त्रालयको दावी छ।
हालसम्मको अवस्था हेर्दा यो सवारी साधन कर पनि घटेको अनि जग्गा रजिस्ट्रेसनको शुल्क त्यो पनि घटेको छ। प्रदेशको राजस्व पनि कमै छ र माथिबाट आउने सामान्यकरण पनि यो वर्ष घटेर आएको छ। यो अवस्था हेर्दाखेरि चाहिँ यो वर्षको पनि बजेट चाहिँ गत वर्षको भन्दा अलिकति घट्ने जस्तो देखिन्छ र सिलिङ पठाउँदा पनि अलिक कम गरेरै गएको छ।
यस आर्थिक वर्षमा 21 अर्ब 68 करोड 88 लाख रुपियाँ बजेट पाएको भौतिक पूर्वाधार विकास मन्त्रालयले आगामी आर्थिक वर्षका लागि 13 अर्ब 89 करोड मात्रै सिलिङ पाएको छ। यस्तै खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्रालयलाई आगामी वर्षका लागि 5 अर्ब 31 करोडको सिलिङ पठाइएको छ। अन्य मन्त्रालयको बजेट सिलिङ पनि घटेकै छ। आगामी बजेटमा अर्थतन्त्र सुधार र राजस्व सङ्कलनमा वृद्धि गराउने नीतिका साथ बजेट बनाउने तयारी भइरहेको आर्थिक मामला तथा योजना मन्त्रालयले जनाएको छ।
धेरै खालका नयाँ कुराहरू आएका छन्, तर यसपटक हामी अलिकति बागमती प्रदेशको आय आर्जन कसरी गर्न सकिन्छ, राजस्व वृद्धि गर्न कसरी सकिन्छ, नयाँ नयाँ प्रोजेक्टहरू आय आर्जन गर्न सक्ने प्रोजेक्टहरू कसरी तयार गर्न सकिन्छ भन्ने पनि अर्थ मन्त्रालयको ध्यान गम्भीर रूपमा आएको छ।
लागत इस्टिमेट र डिपिआर भइसकेका योजनाहरू आयोजना बैंक मार्फत प्राथमिकताका आधारमा बजेटमा समेट्ने प्रदेश सरकारको तयारी छ। तर जनप्रतिनिधिहरूको दबाब र प्रभावका बीच आउने बजेटले वित्तीय अनुशासन कायम गर्छ कि गर्दैन, त्यो भने बजेट आएपछि मात्रै भन्न सकिएला। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुडासैनीका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
लगातारको सुक्खा र खडेरीसँगै वन जंगलमा लागेको आगो गाउँ पस्दा सोलुखुम्बुमा दर्जनौं घर जलेर त्यहाँका स्थानीय घरबार विहीन भएका छन्। जंगलको आगो गाउँ पस्दा जिल्लाको थुलुङदूधकोशी गाउँपालिका र नेचासल्यान गाउँपालिकामा ठूलो क्षति भएको छ।
सोलुखुम्बुका दर्जनौं सामुदायिक वनमा अहिले डढेलो लागिरहेको छ। मानवीय लापरवाहीका कारण एक ठाउँबाट सल्केको आगोले सयौं रोपनी जंगल सखाप भइसकेको छ भने दर्जनौं परिवार घरबार विहीन बनेका छन्। अघिल्ला वर्षमा जंगलको आगो जंगलमै सीमित हुने गरे पनि यो वर्ष मानव बस्तीमा पस्दा घरहरू जलेका छन्। नेचासल्यान गाउँपालिका 2 को देउपुजेमा 5 घर जले भने थुलुङदूधकोशी गाउँपालिका 3 पञ्चनमा 10 घर जलेका छन्। जीवनभरको कमाईबाट बनेको घर जलेपछि स्थानीय विचलनीमा छन्।
म आफै जली गएँ, पर्दा डढिगयो मेरा धुवाँ लगाएर सट्टै आगो। अनि त्यहाँ जाँदाखेरि गोरु फुकाइन, अब मरे पनि मर्छ भनेर छोडिदिएँ मैले। माथि घर मचान बाख्राको टिपिहाल्यो। अनि अरू पनि जम्मा भएर झिकेर सँगै रटाउनु फ्याँकेर निभाइदिएँ। माया मलाई लाग्दैन, बहिनी पनि घर।
आग लागेका कारण घर मात्रै जलेन, घरभित्र रहेका सबै गरगहना तथा अन्नपात जल्दा एउटै परिवारले लाखौंको क्षति बेहोर्नु परेको छ। स्थानीय सरकार र सरोकारवालाहरूले राहतको व्यवस्थापन गरे पनि त्यो हात्तीका मुखमा जिरा हुने गरेको छ। अग्निपीडितलाई दैनिकी चलाउन निकै मुस्किल छ।
डढेलो आएछ उताबाट, त्यो डढेलोले गर्दाखेरि हावाले गर्दा सब जल्यो। हाम्रो त यति वस्त्र यो लगाएको मात्रै, कपडाहरू पनि सब गयो।
जिल्लाका यति धेरै स्थानमा आगलागी भए पनि यो कसरी भयो र कसले लगायो डढेलो भन्ने कुरा पत्ता लगाउन अनुसन्धान अधिकारीहरू र सुरक्षा निकाय चुकेको देखिन्छ। अहिले प्रहरी र नेपाली सेना जिल्लाभरि आगो नियन्त्रणमा खटिएका छन्। विकट ठाउँमा प्रविधिको अभावले आगलागी नियन्त्रण चुनौतीपूर्ण बन्दै गएको छ।
जङ्गलको डढेलो चाहिँ अनियन्त्रित भएर बस्तीमा पसिसकेपछि यस्ता खालका घटना घट्ने हुन्। अब राज्यको स्रोत साधन र हैसियत चाहिँ हामी हेलिकप्टरबाट चाहिँ पोखरीको नदीको पानी उघाएर चाहिँ आकाशबाट छिट्न सक्ने त हाम्रो त्यो हैसियत त छैन। राज्यको तर्फबाट सचेतनामूलक कार्यक्रम, जनचेतनामूलक कार्यक्रम प्रभावकारी ढङ्गले चाहिँ गर्नुपर्छ।
अहिले सोलुखुम्बुको नेचासल्यान, थुलुङदूधकोशी र महाकुलुङ पालिकाका जंगलहरूमा लगातार आगलागी भइरहेको छ। दैनिक औसतमा 100 रोपनी जंगल सखाप भइरहेको प्रहरी तथ्याङ्क छ। कान्तिपुर समाचारका लागि भानुभक्त निरौला, सोलुखुम्बु।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कपिलवस्तुमा 15औं पटकसम्म हात्ती पाइले विरुद्धको औषधि खुवाइए पनि निष्प्रभावी भएपछि यस वर्ष 16औं पटक खुवाइँदैछ। रोग निवारणका लागि सन् 2007 देखि प्राय हरेक वर्ष औषधि खुवाउँदै आइएको हो। तर लुम्बिनी प्रदेशका 11 जिल्ला हात्तीपाइले रोग निवारण भइसक्दा कपिलवस्तुमा भने यो रोग झन फैलिएको छ।
सचेत र शिक्षित वर्गले नै औषधि सेवन नगर्दा हात्तीपाइलेका परजीवी नियन्त्रण हुन सकेको छैन। सरकारी कर्मचारी, शिक्षक, वकिल र जनप्रतिनिधिले नै औषधि सेवन नगर्दा जिल्ला हात्तीपाइलेको उच्च जोखिममा छ।
यो जिल्ला पास नहुनुको मुख्य कारण के हो भने सबै व्यक्तिले यो औषधि खाइदिनु भएन।
त्यसैले यहाँ वैशाख 16 गते लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री दिपेन्द्र कुमार पुन मगरले औषधि खाएर अभियानको सुरुवात गरे। वैशाख 30 गतेसम्म 15 दिन सञ्चालन हुने अभियानका लागि जिल्लाका 10 स्थानीय तहका महिला स्वास्थ्य स्वयंसेविका र स्वास्थ्यकर्मी परिचालित छन्। 15औं राउन्ड औषधि खुवाउँदा जिल्लाको 7 लाख जनसङ्ख्याको 1.11%मा फाइलेरियाको परजीवी पाइयो। गत वर्ष 1258 जनाको नमुना रगत परीक्षण गर्दा 14 जनामा परजीवी पाइएको थियो। 1% भन्दा कम परजीवीको दर पाइएमा रोग न्यूनीकरण भएको मानिनेछ।
नेपालमा उचेरिया बाङ्क्रोफटी परजीवीबाट हात्तीपाइले लाग्ने गरेको छ। सुरुमा सन् 2007 देखि औषधि सेवनको अभियान चलाइएको यहाँ सन् 2013मै हात्तीपाइले रोग निवारण हुनुपर्ने थियो। सन् 2013मा रगतको नमुना परीक्षण गर्दा 4.7%मा हात्तीपाइलेको परजीवी देखियो। 13औं राउन्ड खुवाएर जाँच गर्दा 9.39%मा परजीवी देखिएको थियो। कपिलवस्तु सँगसँगै औषधि खुवाइएका 53 जिल्लामा रोग निवारण भइसकेको छ। अहिले कपिलवस्तु सहित रसुवा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा र झापामा औषधि खुवाइँदैछ।
खाने व्यक्तिले खाइराख्ने र नखाने व्यक्तिले एकपटक पनि नखाएको पनि अहिले देखियो है। यसमा अरू किन खाइएन भने बुझ्दै जाँदाखेरि स्वास्थ्यकर्मीले राम्रोसँग बुझाइदिएनन् कि अथवा उहाँले राम्रोसँग हाम्रो पहुँच पुगेन, घर घरमा पुग्न सक्नु भएन, यावत कारणहरू देखिएको छ।
नेपालले सन् 2020मा नै हात्तीपाइले निवारण गरिसक्ने लक्ष्य लिएको थियो, तर उपलब्धि हुन नसकेपछि सन् 2030 भित्र निवारण गर्ने नयाँ लक्ष्य लिएको छ। हात्तीपाइलेको परजीवीले समस्या नपार्दासम्म केही थाहा हुँदैन। लामखुट्टेबाट सर्ने यो रोग लागेर हातखुट्टा सुन्नियो भने जिन्दगीभर सन्चो हुँदैन।
यो औषधि चाहिँ हामीले खानु पर्दाको मुख्य कारण के हो भन्दाखेरि पहिलो नम्बर त शरीरमा जुन यो रोगले प्रतिक्रिया देखाउँछ, हातखुट्टाहरू सुन्निनु, दुखिनु, त्यसबाट बच्नु नै हो र त्यसमा भएको माइक्रोफाइलेरिया जुन हुन्छ परजीवी त्यसलाई मार्नु हो। अब त्यो हामीले गर्न सकेनौँ भने हाम्रो शरीरको यस्तो अवस्था पनि आउन सक्छ कि त्यो आकारै बिग्रिन्छ र कहिलेकाहीँ त्यो हातखुट्टा पनि काट्नुपर्ने अवस्था, एम्पुटेसन गर्नुपर्ने अवस्था कहिलेकाहीँ देखिएको हुन्छ।
यस वर्ष 3 प्रकारको औषधि खुवाइँदैछ। अल्बेन्डाजोल, डिइसी र आइभरमेक्टिनले हात्तीपाइलेको सङ्क्रमण मात्र नभई जुम्रा मार्ने, लुतो र खजुली चिलाउने सङ्क्रमण निको पार्ने हुँदा प्रभावकारी छ। वैशाखमा 7 जिल्लाका 50,78,000लाई औषधि खुवाइँदैछ। कान्तिपुर समाचारका लागि मनोज पौडेल, कपिलवस्तु।
सडक विकासको मेरुदण्ड नै हो। जबसम्म सहज सडक पहुँच पुग्दैन, कुनै पनि किसिमको विकास असम्भव जस्तै हुन्छ। सङ्घीय राजधानीसँग जोडिएको धादिङको उत्तरी क्षेत्रमा भने सडकको ट्र्याक खुलेको 3 दशकपछि साबिकको 5वटा गाविसको प्रवेशद्वारमा रहेको किन्ताङ खोलामा पुल बनेपछि नागरिकले सडकको अनुभूति गर्न पाउने भएका छन्।
हिउँदमा मुस्किलले अफरोड सवारीमा सदरमुकाम आउजाउ गर्ने उत्तरी धादिङका नागरिकले किन्ताङ खोलामा पुल नहुँदा बर्खासँगै झन्डै 6 महिना सदरमुकामसँग सवारी सम्पर्क विच्छेद हुन्थ्यो। खाद्यान्न लगायतका सामग्री खच्चडको सहायताले ढुवानी गर्नु पर्दथ्यो। सडक खुलेको 3 दशकपछि उत्तरी धादिङको लाइफलाइन मानिने दामान पाखरिन मार्गको किन्ताङ खोलामा बेली ब्रिज निर्माण गरिएपछि अब यो समस्याको अल्पकालीन समाधान भएको छ। नेपाली सेनाको प्राविधिक सहयोगमा उत्तरी धादिङको 3 गाउँपालिकालाई प्रत्यक्ष लाभ पुर्याउने पुलको औपचारिक उद्घाटनपछि उत्तरी क्षेत्रका स्थानीय खुसी भएका छन्।
बर्खामा यसो हिँड्नु नपाउँदै थियो, अब गाडी आयो है, गाउँघरमा जे भयो भने अब छिटो हुने भयो, बिरामी भयो भने अब लानु पायो, सबैलाई अब सुविधा पायो।
यो पुलले चाहिँ अब यो बर्खामा पनि हामीले यो बर्खामा तपाईँको चाहिँ सुचारू हुनसाथ त तपाईँको धेरैभन्दा धेरै त तपाईँको आधारभूत आवश्यकतालाई नै तपाईँको चाहिँ प्रभावित पर्ने भयो।
वर्षाको समयमा पानी बढेपछि यातायात विच्छेद भई खाद्यान्न ढुवानीदेखि बिरामी पर्दा हेलिकप्टरको सहारा लिनुपर्ने बाध्यतामा रहेका उत्तरका नागरिकका लागि बेली ब्रिजले तत्काललाई ठुलै राहत प्रदान गरेको छ। तर पक्की पुल निर्माण नहुँदासम्म ढुक्क हुने अवस्था छैन। पुल बनेपछि जनजीवन सहज मात्रै होइन, स्थानीय तहमा विकासको काम गर्न समेत सहज हुने जनप्रतिनिधिको ठम्याइ छ।
झन्डै 5 महिना हामी यातायातबाट वञ्चित हुन्थ्यौँ र जस्तो एउटा एम्बुलेन्स चलाउन पनि हामीले धेरै गाह्रो हुन्थ्यो र उत्पादन जति उत्तरी भेगमा भएको उत्पादनहरूलाई बजारमा लान पनि ठुलो समस्या थियो।
बर्खाका कारणले, खोलाका कारणले हामीले गर्न सकिएन भन्ने कुराको अन्त्य हुँदैछ र मलाई पनि त्यो विषयमा आज आइसकेपछि त्यो विश्वास महसुस भएको छु।
तिप्लिङ र झारलाङमा वर्षेनी उत्पादन हुने झन्डै 15,000 टन आलुमध्ये 7,000 टन आलुसहित अन्य कृषिजन्य उत्पादन हरेक वर्ष खेर जाने गरेको थियो। अहिले अब गाडीमा बजारसम्म लगेर बिक्री गर्ने र यसैबाट आम्दानी गर्ने स्थानीयको भनाइ छ।
कति राम्रो भयो अहिले त। उहिले जस्तो हुँदैन नि, उहिले त हामी भारी बोकेर हिँड्छ, अहिले बोक्नुपर्छ र यहाँबाट चढ्यो भने धाती पुग्छ, धातीबाट काठमाडौँ सिधा पुग्छ।
माथि उत्पादन भएका हाम्रो उत्पादनका साधनहरूलाई बजारसम्म पुर्याउन यसले यो पुल चाहिँ एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा हुन्छ जस्तो मलाई लाग्छ।
उत्तरी धादिङका झन्डै 40,000 नागरिकलाई बेली ब्रिजले दिएको खुसीलाई दिगो बनाउन पक्की पुलका लागि तत्काल आयोजना अघि बढाउन जरुरी छ। किन्ताङ खोलामाथि निर्माण भएको यो पुलले उत्तरी धादिङमा विकासको ढोका खोलेको छ। कान्तिपुर समाचारका लागि कोषनाथ अधिकारी, किन्ताङ फेदी, धादिङ।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.